दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई मैले केही दिन अगाडि गरेको बाचा पुरा गर्दै आज म यो सिन्धुपाल्चोक जिल्लाको ऐतिहासिक धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा रहेको पाँचपोखरी जाने मेलम्ची भोत्ताङ सडकको अवस्थाबारे जानकारी गराउन र यहाँका राजनीतिक दलका प्रतिनिधित्व गर्नुभएका मेलम्ची नगरपालिकाका मेयरज्यू लगायतका यस निर्माण कार्य भइरहेको हुँदा यस निर्माण गर्ने कम्पनीका ठेकेदारज्यू र प्रदेशका हाम्रा माननीय मन्त्रीज्यू हुनुहुन्छ, यसै क्षेत्रबाट निर्वाचित मन्त्रीज्यू, सङ्घीय सांसद जो बाकसभरि भोट र बाकसभरि नै विकासका योजना लिएर आउँछु भन्नुहुन्थ्यो, उहाँकै अनुरूप यहाँ चाहिँ बाकसको विकासको मूल फुटेको कारणले गर्दा सडक अवस्था यस्तो भएको छ। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मेलम्ची भोत्ताङ सडक अवस्था यस्तो छ। यो सडकमा सवारी साधनहरू आवाजात गर्दाखेरि कुनै दुर्घटना घटेमा यसको जिम्मेवारी भोलि को हुने, ज्यान नै जोखिम पारेर यस सडक मार्फत आवाजात गर्न पाँचपोखरी थाङपाल गाउँपालिकाका बासिन्दाहरू बाध्य छन्। पाँचपोखरी थाङपाल गाउँपालिकाका बासिन्दाको मेरुदण्डको रूपमा रहेको यस मेलम्ची भोत्ताङ सडक अवस्था निर्माण कार्य केही समय अगाडि हाल बागमती प्रदेशका खानेपानी ऊर्जा सिँचाइ मन्त्रीज्यूले शिलान्यास गर्नुभएको थियो र काम पनि त्यही अनुरूप एकदम द्रुत गतिमा भत्काउने काम, नाला बनाउने काम र ग्याबिनको कामहरू एकदम द्रुत गतिमा अगाडि बढेको थियो। तर बर्खा लाग्नुभन्दा केही महिना अगाडिदेखि नै काम ढिलासुस्ती भएको कारणले र यस सडक निर्माणको कार्य भयो, भत्काउने काम भयो र माटो काँचो भयो। काँचो माटो भएको कारणले गर्दाखेरि माथि खुकुलो माटो भयो। त्यो खुकुलो माटो चाहिँ सडकमा आएको कारण गाडीहरू, सवारी साधनहरू र पाँचपोखरीमा यदि कोही बिरामी परेको खण्डमा एम्बुलेन्स समेत सजिलै लिएर हिँड्न सक्ने अवस्था नरहेको हुँदा सर्वप्रथम त म मेलम्ची नगरपालिकाका नगर प्रमुखज्यूलाई पहिरो आएको स्थानमा त के नै गर्न सकिन्छ, विपत्तिसँग को नै लड्न सक्छ र मेलम्ची त तहस नहस भयो, मेलम्ची बजारै घरहरू जोगाउन सकिएन विपत्तिबाट भने सडक जोगाउन अलि असम्भवै होला। तर तेर्सो स्थानमा जहाँ पहिरो आएको छैन सो स्थानमा चाहिँ मेलम्ची नगरपालिकामा धेरै क्रसरहरू छन् र मेलम्ची नगरपालिकाको आम्दानीको स्रोत पनि धेरै राम्रो छ। यस ठाउँको सडकमा ग्राभेल गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। केही तल भने चाहिँ ग्राभेल गरिएको रहेछ, देख्न सक्नुहुन्छ बस आइरहेको छ। गुरुजी, यहाँ सवारी साधनहरू चलाउन कतिको सहज महसुस भइरहेको छ यहाँका नेताहरूलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई?
हजुर।
अनि हाम्रो यहाँको सङ्घीय माननीयज्यू हुनुहुन्छ, यो सडक चाहिँ सङ्घीय सरकारले नै हेर्नुपर्ने हुन्छ होइन? अनि सङ्घीय माननीयज्यूले चाहिँ चुनावको समयमा भन्नुभएको थियो कि बाकसभरि मलाई भोट दिनुहोस्, म बाकसभरि विकास ल्याउँछु भन्नुभएको थियो।
हजुर।
यो भित्तातिर हेर्दा बाकस फुटेर, बाकसको मूल चाहिँ फुटेर यस्तो भयो कि जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ यो सवारी साधन चलाउनु कस्तो छ?
यहाँ चाहिँ यस्तो के भने यहाँ पूर्व पश्चिम हेर्दाखेरि होइन, हाम्रो बसन्त सम्झेले 26 वर्ष राज गरेको ठाउँ, त्यतिखेर विकास पनि भएन।
हजुर
अनि पछि तपाईँको माओवादी आयो, माओवादी आयो पनि भएन, किनभने टेक चाहिँ खोल्यो। अहिले लास्ट टाइममा काङ्ग्रेस आयो, महेश बस्नेतले त्यतिखेर योभन्दा 2-4 वर्ष अगाडि भनौँ न, त्यतिखेर उसले चुनाव जितेर गयो।
हजुर
यहाँतिर अलिअलि बाटो खाने जस्तो देखायो, बाटोको हालत यस्तो छ हेर्नुहोस्। अहिले यो के भन्छ यहाँको ठेकदार पनि अहिले हाम्रो मैतवानज्यू मेयरको भाइ हो कि के भन्ने सुनेको थियो। आज यस्तो लापरवाही छ तपाईँको। यो पूर्व पश्चिमतिर हेर्दाखेरि हाम्रो राजधानीको तपाईँको सिरानी ठाउँ हो यो मेलम्ची भन्ने ठाउँ तपाईँको।
यो चाहिँ काठमाडौँ देशकै राजधानीबाट जम्मा 50 किलोमिटर मात्र दूरीमा रहेको सडक यस्तो अवस्था,
हजुर, त्यति पनि छैन नि। हाम्रो काठमाडौँबाट तपाईँको नारायणबाट यहाँ के अरे 32 किलोमिटर 33 किलोमिटर छ अरे, 35 किलोमिटर, 35 किलोमिटर यस्तो हालत छ हेर्नु न।
35 किलोमिटरमा यस्तो छ सडक अवस्था।
अनि सिन्धुपाल्चोकको पाँच पौडी भेगलाई एकदम जोखिम मिलेर यात्रा गर्नुपर्ने छ होइन।
यो त पाँच पोखरी भेग मात्र नभई पाँच पोखरी भनेको त एउटा देशकै ऐतिहासिक धार्मिक पर्यटकीय गन्तव्यको रूपमा, अनि यो यस्तो सडकबाट जाँदा हाम्रो पाँच पोखरी कसरी चाहिँ प्रसिद्ध होला?
हजुर हजुर हजुर।
पर्यटकहरूले के चाहिँ सल्लाह सुझाव लिएर जालान्?
अब यस्तो छ भने उहाँहरू नै गुनासो छ, बाटो यस्तो हालत छ होइन, नराम्रो छ भन्छ यहाँ। अनि त्यहाँ के अरे मकैबारी पनि त्यस्तै छ।
हजुर
अब यहाँ हेर्नु न तपाईँको यो एक वर्ष अगाडिको टेन्डर अब पोहोर साल अस्ति बिच हुने बाटो यो अब ठेकदारको लापरवाहीले यत्तिकै छोडिदिन्छ, तपाईँको धेरै गाह्रो छ यात्रा गर्नलाई। यहाँ अलिकति ग्रेभल हाल भनेको अस्ति होइन, अब 10 चोटि फोन गर्दाखेरि एकचोटि मेसिन बढायो। यहाँ हामी कति अस्ति 6-7 घन्टा बस्यो। अब यात्रा भोकै हुन्छ।
ग्राभेल त्यहाँ थोरै मात्र गरेको रहेछ। यो पहिरो गएको ठाउँमा त केही नलाग्ला, तर पहिरो नगएको ठाउँमा त ग्राभेल गर्यो भने सम्भव होला नि।
ग्राभेल गऱ्यो भने एकदम सम्भव हुन्थ्यो नि, तपाईँको यात्रा गर्नलाई एकदम सजिलो हुने, सहज हुन्थ्यो। अब बाइकहरूलाई, सानो गाडीहरूले ल्याउनलाई अब टाढा टाढाबाट पूर्वतिर पश्चिमबाट अब के भन्छ पाँचपट्टि यात्रा गरेर आउँछ, कार लिएर आउँछ। अब यहाँबाट उहाँहरूले फेरि कार लिएर राखेर सानो गाडी खुलेर रिजर्भ गरेर जाने देखिरहेको छ। उहाँहरू एकदम गुनासो छ होइन। तर त्यो यो चाहिँ एकदम नै लापरवाही गरिरहेको छ होइन। हाम्रो यहाँ मेलम्चीको नगरपालिकाको आइतमानज्यू मेयरलाई पनि अब यो बाटो तत्कालै हेर्नु पऱ्यो। अनि हाम्रो युवराज धुल्ला सरलाई, उहाँलाई मेयरलाई नै होइन, म के अनुरोध गर्न चाहन्छु भने अब यो ठेक्का चाहिँ किनभने एक खारिसी गर्नु पऱ्यो, यो एउटा एउटा बेच्न नगऱ्यो भने चाहिँ सजिलो हुन्छ कि। यो ठेक्कामा गयो भने चाहिँ तपाईँको एकजना एकजना बेच्दै बेच्दै जाने लास्टमा थर्ड हुन्छ काम, त्यही भएर एकदम जोखिमै छ कि। ल त हवस्, यति हो भने चाहिँ धन्यवाद।